हामी दलाल होइनौँ। गणेश राईज्यूलाई आज म अन्तमा यही भन्न चाहन्छु, हामी दलाल होइनौँ, तर जातिको संरक्षण गर्ने, जातीय वेशभूषाको संरक्षण गर्ने, यसको जगेर्ना गर्ने हामी योद्धाहरू हौँ। पछि भोलि 12 जातिले ट्राइबल पाएपछि यसको ट्राइबलको फेसिलिटिज उपभोग गर्ने आउने जेनेरेसनले चाहिँ भोलि कति खर्च भयो भनेर सोध्दैन। यसमा यो काम गर्नुको निम्ति को को यसमा लागि परेको थियो त्यो कुरा सोध्छ। कतिको सङ्घर्ष भयो, कतिको सङ्घर्ष गर्यो, त्यो कुरामा भोलिको आउने जेनेरेसनको ध्यान जान्छ। यसमा कति खर्च भयो भन्ने कुरा कसैले याद गर्दैन। किसिमको गलत मानसिकता भएको व्यक्ति आज सिक्किममा नेतृत्व दिनु कोसिस गरिरहेको छ। म सिक्किमे जनतालाई होसियार गराउन चाहन्छु अनि गणेश राईज्यूलाई पनि खबरदार गराउन चाहन्छु। उहाँले यस्तो किसिमको नकारात्मक कुराहरू सिक्किमे जनतालाई थोप्नु हुँदैन। सिक्किमभरि डुल्दाखेरि हामीले सङ्गठनबाट हामीले पेट्रोल पनि पाउँदैनौँ। हामीले न त तलब पाउँछौँ, न त पेट्रोल पाउँछौँ, न त तपाईँको साँच्ची नै भनौँ भने स्याबासी पनि पाउँदैनौँ। तर आफ्नो जातिको निम्ति, आफ्नो जातीय पहिचानलाई सुरक्षित राख्नुको निम्ति आज हामी दिनरात एक गरेर हामी आफ्नो सबै कुछ लगाएर हामी काम गर्छौँ। यो एउटा सेल्फलेस सर्भिस हो। अनि सिक्किमको यो 12 छुटेको जनजातिलाई अब ट्राइबल बनाउने काम भइरहेको बेलामा जुन एथ्नोग्राफिक रिपोर्ट एउटा हिस्टोरिक काम भयो, पब्लिस भयो, त्यति बेला उहाँले यो कुराबाट मान्छेको एटेन्सन डाइभर्ट गर्नको निम्ति उहाँले यो प्रोग्राममा चाहिँ करोडौँ रुपियाँको पैसा खर्च भयो भन्ने जस्तो लाञ्छना उहाँले लाउनु भयो, जो उहाँ एकदम गलत थिए। अनि हिजोको उहाँको आइतबारे कुराकानीमा हामीले देख्यौँ, यसमा उहाँले भरे केही करोडौँ रुपियाँको खर्च भएको उहाँले लाञ्छना लाउनु भएको थियो, उहाँको एक्युजेसन थियो। तर उहाँले हिजो 1 करोडको पनि हिसाब देखाउन सकेन। उहाँले 1 करोडको एक चौथाइ खर्च भएको, सरकारले खर्च गरेको उहाँले हिसाब देखाउनु भयो। उहाँले आफूलाई आफैलाई नै उहाँले आफ्नो आइतबारे कुराकानीमा आफ्नै कुरालाई कन्ट्राडिक्ट गर्यो। करोडौँको खर्च भएको थिएन, कहिले पनि कदापि यस्तो भएको थिएन। तर उहाँले यस्तो किसिमको लाञ्छना लगाएर जुन ऐतिहासिक काम भएको थियो, यहाँबाट चाहिँ जनताको मन डाइभर्ट गर्नको निम्ति, माइन्ड डाइभर्ट गर्नको निम्ति उहाँले यस्तो लाञ्छना लाउनु भयो। आज 21औँ शताब्दीमा गणेश राई सिक्किमलाई नेतृत्व दिन्छु भनेर आउँदैछ। 21औँ शताब्दीमा उहाँ एउटा चाहिँ सिक्किमलाई नेतृत्व दिने नेता भनेर आफूलाई क्लेम गर्नुहुँदैछ। तर यस्तो किसिमको कुरा गर्दाखेरि आज यो छक्क लाग्दो कुरा हो। उहाँले भन्नुहुन्छ, यो आफ्नो संस्थाको, आफ्नो जातीय भाषा, आफ्नो परम्परा यसमा केही छैन, यसले खानु दिँदैन भन्छ, बरु बङ्गला भाषा सिक्नु अरे। अनि मङ्गनतिर सिक्किमको टुरिस्ट डेस्टिनेसनहरूमा चाहिँ नेपाली, यो बङ्गला भाषामा लेख्नु अरे। प्रथम त जुन हिजो सिटिजन्स एक्सन पार्टीको अध्यक्ष गणेश राईज्यूले जुन वक्तव्य राख्नुभयो, जुन किसिमले हामीलाई लाञ्छना लाउनुभयो, विशेष गरी आज यसरी जातिको एसोसिएसनहरूलाई, जातीय सङ्गठनहरूलाई नेतृत्व गर्ने व्यक्तिहरूलाई जुन दलाल जस्तो शब्द अनि पाखण्डी जस्तो शब्द लगाएर यस्तो लाञ्छना लाउनु भयो, म त्यसको सिक्किमको अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घको तर्फबाट म त्यसलाई कन्डेम गर्न चाहन्छु। अनि एक दुईवटा म आफ्नो तर्फबाट केही कुरा राख्न चाहन्छु। हेर्नुहोस्, आज 21औँ शताब्दीमा जातीय पहिचान हराउँदै गएको हामी देख्छौँ, परम्परा हराउँदै गएको देख्छौँ। अनि यसो हुँदाखेरि आज यसलाई संरक्षित राख्नुको निम्ति जातीय सङ्गठनहरूले काम गरिरहेको छ। यसरी नै सिक्किममा अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घले पनि आफ्नो जातीय पहिचान, आफ्नो परम्परालाई सुरक्षित राख्नु काम गरिरहेको छ, आफ्नो भाषा, यी सबै कुरालाई सुरक्षित राख्नु आफ्नो काम गरिरहेको छ। र यसरी काम गर्दाखेरि आज हामीले हाम्रो सङ्घ संस्थाबाट हामीले तलब पनि पाउँदैनौँ। हामी सिक्किमको कुना काप्चातिर जानुपर्छ, त्यहाँ गएर आफ्नो जातिको कोही कसैलाई केही पिर मार्ग परेको छ भने उहाँहरूलाई भेट्नुपर्छ, उहाँलाई सघाउनुपर्छ। यसरी सिक्किमभरि डुल्दाखेरि हामीले सङ्गठनबाट हामीले पेट्रोल पनि पाउँदैनौँ। हामीले न त तलब पाउँछौँ, न त पेट्रोल पाउँछौँ, न त तपाईँको साँच्ची नै भनौँ भने स्याबासी पनि पाउँदैनौँ। तर आफ्नो जातिको निम्ति, आफ्नो जातीय पहिचानलाई सुरक्षित राख्नुको निम्ति आज हामी दिनरात एक गरेर हामी आफ्नो सबै कुछ लगाएर हामी काम गर्छौँ। यो एउटा सेल्फलेस सर्भिस हो आफ्नो जातिलाई, आफ्नो सङ्गठनलाई, आफ्नो जातिलाई एउटा सेल्फलेस सर्भिस हो। यो सब भोलिन्टरीली हामीले गर्नुपर्छ अनि यसमा कुनै किसिमको फाइदा हामीले पाउँदैनौँ, तर एउटा मनमा एउटा सेटिस्फ्याक्सन आउँछ आज आफ्नो जातिको निम्ति अनि पीर मार्गमा परेको व्यक्तिहरूको निम्ति आफूले केही गर्दैछु, केही आफ्नो तर्फबाट केही कन्ट्रिब्युसन गर्दैछु भनेर चाहिँ आफ्नो जातिलाई बचाउनु, आफ्नो संस्कृति बचाउनु, यस्तो 21औँ शताब्दी जस्तो समयमा आफ्नो संस्कृति बचाउनु केही कन्ट्रिब्युसन गर्दैछु भनेर आफूलाई एउटा सेटिस्फ्याक्सन चाहिँ हामीले पाउँछौँ। तर यो बाहेक हामीले अरू केही पनि यसबाट हामीले पाउँदैनौँ। र आज हामी जस्तो यसरी सेल्फलेसली आफ्नो जाति, आफ्नो सङ्गठन, जातीय परिवारको निम्ति केही काम गर्नेहरूलाई यस्तो किसिमको पाखण्डी जस्तो शब्द, दलाल जस्तो शब्द लाउनु चाहिँ यो एउटा निन्दाजनक कुरा हो, जसको हामी घोर निन्दा गर्छौँ। अनि फेरि पनि गणेश राईज्यूलाई यस्तो शब्दहरूको उच्चारण गर्नुबाट हामी उहाँलाई रोक्नु चाहन्छौँ। उहाँले यसमा रोक लाउनुपर्छ। उहाँले यसरी केही नसोची यसरी अरूलाई मन दुखाउने कामहरू गर्नु हुँदैन। र उहाँले यस्तो किसिमको कुरा गर्नु अगाडि अब चाहिँ केही सोचोस्, उहाँले पनि सोच्नुपर्छ भन्ने हामी उहाँलाई अपिल गर्नु चाहन्छौँ। अनि हिजोको गणेश राईज्यूको वक्तव्यमा अर्को हामीलाई एकदमै नपच्ने कुरा चाहिँ के थियो भने उहाँले सिक्किमे जनतालाई, सिक्किमे नागरिकलाई गुरुङ भाषा नसिक्नु, राई भाषा नसिक्नु, आफ्नो जातीय भाषा नसिक्नु, यसले तिमीलाई खानु दिँदैन, यसको इकोनोमिक भाइबिलिटी केही छैन भन्ने जस्तो कुराहरू गर्दै थियो। आज 21औँ शताब्दीमा गणेश राई सिक्किमलाई नेतृत्व दिन्छु भनेर आउँदैछ। 21औँ शताब्दीमा उहाँ एउटा चाहिँ सिक्किमलाई नेतृत्व दिने नेता भनेर आफूलाई क्लेम गर्नुहुँदैछ। तर यस्तो किसिमको कुरा गर्दाखेरि आज यो छक्क लाग्दो कुरा हो। उहाँले भन्नुहुन्छ यो आफ्नो संस्थाको, आफ्नो जातीय भाषा, आफ्नो परम्परा यसमा केही छैन, यसले खानु दिँदैन भन्छ, बरु बङ्गला भाषा सिक्नु अरे। अनि मङ्गनतिर सिक्किमको टुरिस्ट डेस्टिनेसनहरूमा चाहिँ नेपाली यो बङ्गला भाषामा लेख्नु अरे, आफ्नो भाषा नसिक्नु अरे, आफ्नो यो भाषाले केही दिँदैन भनेर उहाँले भन्नुहुन्छ। उहाँ आज कति गलत छ म उहाँलाई बताउन चाहन्छु तपाईँहरूको माध्यमबाट। आज युनाइटेड नेसन्स जस्तोले पनि यस्तो लोकल प्रिमिटिभ भाषाहरूको संरक्षणको निम्ति काम गरिरहेको छ। उहाँहरूको अर्गनाइजेसनै छ युनाइटेड नेसन्सको, United Nation Declaration of Rights of Indigenous People भनेर ट्राइबल राइट्सहरूको निम्ति इन्डिजिनियस परम्पराहरूलाई संरक्षण गर्नु उहाँहरूले काम गरिरहेको छ। United Nations Permanent Forum on Indigenous Issues भनेर एउटा फोरमै छ। युनाइटेड नेसन्स जस्तो आज संस्थाले पनि परम्परालाई जोगाउनु, जातीय परम्परा, संस्कृति, वेशभूषालाई जोगाउनु लागि थुप्रो काम वर्ल्डभरि आज काम गरिरहेको छ। भाषालाई बचाउनुको निम्ति काम गरिरहेको छ, यस्तो इन्डिजिनियस भाषाहरूलाई बचाउनुको निम्ति काम गरिरहेको छ। यस्तो बेलामा गणेश राईज्यू चाहिँ कस्तो नेता निक्ल्यो त? हाम्रो भाषा नसिक्नु भन्छ, हाम्रो परम्पराले केही दिँदैन भन्छ। यस्तो किसिमको गलत मानसिकता भएको व्यक्ति आज सिक्किममा नेतृत्व दिनु कोसिस गरिरहेको छ। म सिक्किमे जनतालाई होसियार गराउन चाहन्छु अनि गणेश राईज्यूलाई पनि खबरदार गराउन चाहन्छु। उहाँले यस्तो किसिमको नकारात्मक कुराहरू सिक्किमे जनतालाई थोप्नु हुँदैन। आज युनाइटेड नेसन्समा त यस्तो किसिमको काम, जातीय परम्परा बचाउने काम, जोगाउने काम, यसलाई संरक्षित गर्ने काम हुँदैछ भने गणेश राईज्यूको यसको नकारात्मक गणेश राईज्यूको विचार देख्दा म छक्क परेँ। अनि आज सिक्किमको विभिन्न जातिको वेशभूषा, परम्परा, यसलाई त सिक्किम सरकारले पनि जोगाउने काम गरिरहेको छ। यसरी सङ्घ संस्थासँग मिलेर आफ्नो जातीय पहिचानलाई प्रमोसन गर्ने काम गरिरहेको छ, प्रिजर्भेसनको काम भइरहेको छ, प्रमोसनको काम भइरहेको छ। यस्तो बेलामा चाहिँ गणेश राईज्यूको वक्तव्य देखेर सिक्किमे जनताले अब मान्छे चुन्नुपर्छ। सिक्किमे जनताले को कस्तो व्यक्ति हो यो बुझ्नुपर्छ। अनि यसरी उहाँले हाम्रो जातिको विरुद्ध पनि उहाँले यस्तो किसिमको कुरा राख्नुभयो, यसको म खण्डन गर्न चाहन्छु। गणेश राईज्यू यसमा एकदमै गलत छ।
अनि उहाँले भन्नुहुन्थ्यो, जातीय भाषा सिक्यो भने बेसीभन्दा बेसी ल्याङ्ग्वेज टिचरको नोकरी पाउँछ भनेर भन्नुहुँदै थियो। उहाँ कति गलत छ। आज युनाइटेड नेसन्सले त यो ल्याङ्ग्वेज प्रिजर्भेसनको लागि संसारभरि अर्गनाइजेसनहरूले आज काम गरिरहेको छ। आज हाम्रो यस्तो गुरुङ भाषा अथवा राई भाषा, तपाईँको अरू कुनै अन्य हाम्रो इन्डिजिनियस कम्युनिटीहरूको भाषाहरू सिक्नेहरूको निम्ति त संसारमा नै दरवाजा खोलिन्छ। युनाइटेड नेसन्सको उहाँतिर काम गर्नु सकिन्छ। आज संसारले नै यस्तो इन्डिजिनियस ल्याङ्ग्वेजहरूको प्रिजर्भेसनको निम्ति काम गरिरहेको छ भने यो भाषा सिक्नेको निम्ति संसारमा नै दरवाजा खोलिन्छ। उहाँहरूले अझै अपर्च्युनिटिज पाउनुहुन्छ। यसमा ल्याङ्ग्वेज टिचरको मात्रै कुरा छैन। यो कुरा हामीले बुझ्नुपर्छ। अनि आफ्नो भाषा, आफ्नो परम्परालाई जोगाउने, आफ्नो भाषालाई प्रमोट गर्ने काम हामी सिक्किममा लागि पर्नुपर्छ। संस्थाहरू लागि परेको छ, अब जनता पनि यसमा लागि पर्नुपर्छ। अनि गणेश राईज्यूलाई अन्तमा म, उहाँले यस्तो किसिमको कुराहरू आज किन गरिरहेको छ? सर्वप्रथम त उहाँले एउटा लाञ्छना लाउनुभयो। हामी दिल्लीमा यस्तो एउटा ऐतिहासिक एथ्नोग्राफिक रिपोर्टको हामीले पब्लिस गर्दाखेरि उहाँले यो कुराबाट यस्तो सिक्किममा जुन ऐतिहासिक काम भएको थियो, अहिलेसम्म कहिले नभएको काम, अनि सिक्किमको यो 12 छुटेको जनजातिलाई अब ट्राइबल बनाउने काम भइरहेको बेलामा जुन एथ्नोग्राफिक रिपोर्ट एउटा हिस्टोरिक काम भयो, पब्लिस भयो, त्यति बेला उहाँले यो कुराबाट मान्छेको एटेन्सन डाइभर्ट गर्नको निम्ति उहाँले यो प्रोग्राममा चाहिँ करोडौँ रुपियाँको पैसा खर्च भयो भन्ने जस्तो लाञ्छना उहाँले लाउनु भयो, जो उहाँ एकदम गलत थिए। अनि हिजोको उहाँको आइतबारे कुराकानीमा हामीले देख्यौँ, यसमा उहाँले भरे केही करोडौँ रुपियाँको खर्च भएको उहाँले लाञ्छना लाउनु भएको थियो, उहाँको एक्युजेसन थियो। तर उहाँले हिजो 1 करोडको पनि हिसाब देखाउन सकेन। उहाँले 1 करोडको एक चौथाइ खर्च भएको, सरकारले खर्च गरेको उहाँले हिसाब देखाउनु भयो। उहाँले आफूलाई आफैलाई नै उहाँले आफ्नो आइतबारे कुराकानीमा आफ्नै कुरालाई कन्ट्राडिक्ट गर्यो। करोडौँको खर्च भएको थिएन, कहिले पनि कदापि यस्तो भएको थिएन। तर उहाँले यस्तो किसिमको लाञ्छना लगाएर जुन ऐतिहासिक काम भएको थियो, यहाँबाट चाहिँ जनताको मन डाइभर्ट गर्नको निम्ति, माइन्ड डाइभर्ट गर्नको निम्ति उहाँले यस्तो लाञ्छना लाउनु भयो। तर त्यति बेला हामी 12 जाति निक्ल्यौँ, हामीले प्रेस कन्फरेन्स गऱ्यौँ, अनि गणेश राईज्यूको कुरालाई हामीले खण्डन गऱ्यौँ, अनि उहाँको कुरा झुटो हो भनेर हामीले सिक्किमे जनताको अगाडि राख्यौँ। अनि त्यसो हुँदाखेरि जनता उहाँको कुरामा दिग्भ्रमित भएन, जनताले कुरा बुझ्यो। अनि गणेश राईज्यू कति गलत छ भन्ने आज सिक्किमको जनताले नै यो कुरा गरिरहेको छ। आज सिक्किमको जनताले के भन्दैछ, यसमा कति खर्च भयो, यो भोलि 12 जातिले ट्राइबल पाएपछि, भोलि 12 जातिले ट्राइबल पाएपछि यसको ट्राइबलको फेसिलिटिज उपभोग गर्ने आउने जेनेरेसनले चाहिँ भोलि कति खर्च भयो भनेर सोध्दैन। यसमा यो काम गर्नुको निम्ति को को यसमा लागि परेको थियो त्यो कुरा सोध्छ। कतिको सङ्घर्ष भयो, कतिको सङ्घर्ष गर्यो, त्यो कुरामा भोलिको आउने जेनेरेसनको ध्यान जान्छ। यसमा कति खर्च भयो भन्ने कुरा कसैले याद गर्दैन। र यस्तो किसिमको हाम्रो जातिहरूलाई, हाम्रो 12 जातिलाई सपोर्ट गर्ने यस्तो किसिमको आवाजहरू सिक्किमबाट निक्लिँदा उहाँ फ्रस्ट्रेटेड हुनुभयो। अनि हिजो उहाँको फ्रस्ट्रेसन, उहाँले आफ्नो फ्रस्ट्रेसन उतारेको मात्रै हो। हामीलाई दलाल अनि पाखण्डी भन्नु चाहिँ उहाँले आफ्नो फ्रस्ट्रेसन उतारेको मात्रै हो। र म अन्तमा एउटै कुरा भन्नु चाहन्छु, विशेष गरी तपाईँहरूको माध्यमबाट मैले भनिहालेँ, आज कसरी यो जातीय परम्परा, जातीय वेशभूषा, जातीय भाषा संस्कृतिलाई संरक्षण गर्नु, यसलाई प्रिजर्भ गर्नु आज कस्तो किसिमको कामहरू युनाइटेड नेसनसम्म भइरहेको छ भने आज हामी हाम्रो सिक्किममा सबै संस्थाहरू मिलेर आफ्नो आफ्नो जातिको संरक्षण गरिरहेको छ। र अन्तमा म गणेश राईज्यूलाई एउटै कुरा भन्नु चाहन्छु, गणेश राईज्यू, हामी दलाल होइनौँ, हामी दलाल कदापि होइनौँ, हामी दलाल होइनौँ। हामी हाम्रो जातिको संरक्षण गर्ने, हाम्रो जातीय वेशभूषा, हाम्रो परम्परालाई संरक्षण गर्ने, को जगेर्ना गर्ने हामी जातीय योद्धाहरू हौँ, हामी दलाल होइनौँ। गणेश राईज्यूलाई आज म अन्तमा यही भन्नु चाहन्छु, हामी दलाल होइनौँ, तर जातिको संरक्षण गर्ने, जातीय वेशभूषाको संरक्षण गर्ने, यसको जगेर्ना गर्ने हामी योद्धाहरू हौँ भन्दै म आफ्नो छोटो वक्तव्यलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।